यहाँ चाहिँ यो पाइप 10वटा के अरे जम्मा।
रेड बुक भनेको चाहिँ यसो गर्छु भनेर गर्ने योजनाहरूको सङ्ग्रहलाई चाहिँ रेड बुक भन्छ। त्यो रेड बुक चाहिँ सबैको हुन्छ, पालिकामा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ, केन्द्रमा पनि हुन्छ, सबैको हुन्छ। र त्यो अन्तर्गत हुने कामहरूको चाहिँ खास खास हामी चर्चा गर्दैनौँ, त्यो ठेकदारले गर्ने काम हो। र हामीले चाहिँ श्रमदानबाट गर्ने काम चाहिँ थुप्रो चर्चा गरिरहन्छौँ र मलाई चाहिँ के अरे त्यही मन पनि पर्छ होइन। अब यो पिच कसले बनायो भन्ने कुराको चर्चा के गर्ने त्यो है, त्यो जहाँ पनि भइरहेछ। तर हामी जुटेर के गर्यौँ भन्ने कुरा चाहिँ अलिकति चर्चामा रहोस् भन्ने खालको चाहना राख्छु म चाहिँ। त्यसले चाहिँ त्यो चाहिँ एउटा लेसन हो है, पाठ हो, त्यो पाठ चाहिँ हामीले सिक्ने हो भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले गरेका केही कामहरू जस्तै खानेपानीको लागि होइन जुटिराखेको देख्नु भएको छ, ट्याङ्कीहरू बनाइराखेका हुन्छौँ हामी घरि, तपाईँको चाहिँ जनसहभागिताबाट बाटाहरू पनि बनाइराखेका हुन्छौँ। र यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने भनेर पनि कुदिरहेछौँ, गरिरहेछौँ, थुप्रै सहयोग आइरहेको छ। र ती कुराहरूलाई चाहिँ यहाँहरूले पनि मन पराउनु भएको छ मैले बुझ्दा, त्यो चिज हो। र हामीले यसरी नै काम रहन पाऊँ भन्ने लाग्छ र यहाँहरूको पनि साथ सहयोग रहिरहोस्। हाम्रो धरानबाट आउनुहुनेहरूलाई हार्दिक धन्यवाद छ। त्योभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो छैन अब जस्तै हाम्रो सर आउनु भएको छ सिन्धुपाल्चोकबाट, अब दुईजना सरहरू है लगायतका अरू पनि थुप्रै धरान बाहिरबाट आएर हामीले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ झन् धेरै होइन चाहिँ नि थप धन्यवाद दिन चाहन्छु म, त्यो हो। र यो श्रमको अभियान भनेको धरानको एक्लो अभियान हो भन्ने मलाई लाग्दैन, यो चाहिँ हाम्रो राष्ट्रिय अभियान हो, यो देश बनाउने अभियान हो। त्यही भएको कारणले यहाँहरू होइन धरान बाहिर बसोबास गर्नेहरू पनि आएर हामीलाई सघाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई त्यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब थुप्रै छन् कुराहरू है, गर्नै पर्दाखेरि विषयहरू थुप्रै छन्। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हामीले निर्माण गरेर चाहिँ के गर्न खोजेको भनेर अब थुप्रैले प्रश्नहरू गर्नु। त्यसो भएको कारणले गर्दाखेरि धरानमा हामीले होइन किन बनाउँदैछौँ त यो भन्ने बारेमा मैले थुप्रैचोटि भनेको कुरै पनि छ, अलिकति थोरै दोहोऱ्याउन चाहे जस्तो। धरानमा थुप्रै योजनाहरू छ होइन, यहाँ महादेवको मन्दिर छ, यहाँ तपाईँको चाहिँ नि होइन भनौँ न देवी देवताहरूको मन्दिर थुप्रै छन्, बुढा सुब्बाको मन्दिर छ, सबै कुराहरू छन्। यो धार्मिक एउटा पर्यटकीय स्थल पनि हो धरान भनेको, मन्दिरहरू भएको होइन, पुरातात्विक महत्त्वका चाहिँ स्थानहरू भएका ठाउँहरू चाहिँ नि रहेको एउटा नगर पनि हो धरान। के चाहिँ छैन त भन्दाखेरि सुम्निमा र पारुहाङको छैन भन्ने पनि लागेको छ। बुद्धको मूर्ति पनि माथि होइन थाउजन्ड बुद्धमा बनिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति धार्मिकतालाई पनि जोडौँ भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ यो सभ्यताको कुरा जस्तो लाग्छ मलाई। हुन त मैले बोलेको कुरा सबै मान्नुपर्छ यही हो भनेर मैले दाबी गर्ने कुरा पनि छैन, बिस्तारै मान्छेले बुझ्दै जाने कुरा हो। हामी सबैजना आमा र बाबाको कोखमा जन्म्यौँ र हुर्क्यौँ। त्यसो भएको कारणले सुम्निमा र पारुहाङ भनेको चाहिँ कुनै जात विशेषको नभएर यो चाहिँ आफ्नो आमा र बाबा, आफ्नो पितृलाई होइन, आफ्नो पुर्खालाई सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको ज्वलन्त उदाहरण हो। त्यो एउटा चाहिँ मान्यताको निरन्तरता हो भनेर चाहिँ मैले चाहिँ बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि यो तरिकाले हामीले बुझेका छौँ। त्यसो भएको कारणले आज हामीलाई नेपालभरिबाट नै होइन सबै खालका समुदाय, सबै खालका चाहिँ तपाईँको धर्मवर्गका मान्छेहरूले हामीलाई यो तपाईँको चाहिँ कार्यमा सघाइराख्नु भएको छ। र त्यो निर्माण गरिसकेपछि चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र चलायमान हुन्छ भन्ने पनि मेरो विश्वास हो होइन। अहिले हामीले श्रम संस्कृति पार्क बनायौँ माथि, तपाईँहरू जान भ्याउनु भयो कि भएन? त्यो पार्कमा त्यस्तो खासै केही छैन मैले बुझ्दा, तर फेरि त्यहाँ नै छ सबथोक मैले बुझ्दा। फेरि के भनेको होला होइन, मैले बोलेको प्रायः मान्छेले बुझ्दैन पनि, अलिक पछि बुझ्छ है। केही छैन हेर्दा फेरि सबथोक छ त्यहाँ। भनेको के हो भन्दा हेर्दाखेरि त्यत्रो ठुल्ठुलो त्यो ठुलो ऊ छैन त्यहाँ, हेर्नुहोस् होइन।
यसरी ठुल्ठुलो तपाईँको चाहिँ नि चिल्ड्रन पार्क, यसरी ठुल्ठुलो तपाईँको हुन्छ नि करोडौँ अरबौँमा लगाएको के अरे लगानी गरेर बनाएको पार्कहरू जस्तो छैन त्यहाँ। त्यो अर्थमा त्यहाँ हेर्दाखेरि केही पनि छैन। फेरि त्यहाँ सबथोक छ। सबथोक कुन अर्थमा छ भन्दाखेरि मेचीदेखि महाकालीका मान्छेले त्यहाँ आएर ढुङ्गा बोक्नु भएको छ, पसिना बगाउनु भएको छ है। मेचीदेखि महाकालीका मान्छेले त्यहाँनिर चाहिँ नि जति सकेको 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 1000 होइन 50,000, 1 लाख कति हो सहयोग गर्नुभएको छ। हामी गरेर देखाउँछौँ भन्ने तपाईँको चाहिँ नि श्रमदाताहरूको पसिना छ त्यहाँ। त्यहाँ हामी फिजिकल्ली आफैले तपाईँको चाहिँ नि उपस्थित भएर श्रम गरेर बनाएको संरचनाहरू छ। त्यो कुनै ठेकदारले बनाइदिएको होइन है, कुनै व्यापारीले ठुलो लगानी गरेर एकैचोटि लगाइदिएको कुरा होइन। त्यो हामीले एक एक इन्च, एक एक तपाईँको चिम्टी माटो, एउटा मसिना मसिना ढुङ्गाहरू सबै तपाईँको चाहिँ हामी लागेर बनाएको एउटा पार्क भएको कारणले त्यहाँ सबथोक छ है। त्यस्तो किसिमले चाहिँ नि हामीले बनाइराखेका कामहरू, गरिराखेका कामहरू यहाँहरूले देखिराख्नु भएको छ। त्यही कुराले तपाईँहरूलाई चाहिँ नि भेटौँ न त जाउँ, म पनि सहयोग गरौँ भन्ने कुरा प्रेरणा मिलेको भन्ने मलाई चाहिँ लाग्छ होइन। अब धरानमा हामी दुई खालको काम गर्छौँ। मैले अघि भने रेडबुकको काम म नगरपालिकाबाट गराउँछु कर्मचारी संयन्त्र चलाएर, भने यता जनसहभागिताबाट श्रमदाता र तपाईँहरू जस्ता सहयोगीहरूको सहायताले पनि हामीले दुई किनारामा विकास गरिरहेको छौँ। त्यो अर्थमा धरानको विकास भनेको अन्य ठाउँभन्दा दोबर विकास हो। हाम्रो कर्मचारी संयन्त्र ठेक्कापट्टाबाट गर्ने काम पनि भइराखेकै छ, त्यो नभएको भन्ने होइन होइन। तर त्यसको चर्चा म त्यति गर्न चाहन्न, किनभने त्यो चाहिँ 753वटै पालिकामा भइराखेको छ। That's not होइन समथिङ जसको बारेमा चाहिँ म प्राउड फिल गर्न सक्छु। तर म कुन कुरामा चाहिँ प्राउड फिल गर्छु भने जुन कुरामा केही थिएन र पनि त्यस्तो शून्यतामा हामीले सिर्जना गऱ्यौँ, त्यो सिर्जना गर्ने कुराको बारेमा चाहिँ मैले चाहिँ गर्व गर्नुपर्छ र त्यही एउटा म्यासेज हो, हामी आफैले जुटेर पनि गर्न सकिन्छ भन्ने कुराको चाहिँ म्यासेज चाहिँ आज देशभर गएको छ। त्यो म्यासेजले नै तपाईँहरूलाई पनि तानेर यहाँसम्म ल्यायो र यहाँहरूले सहयोग गर्नुभएको छ। कोहीले पानीको लागि सहयोग गर्नुभएको छ, कोहीले शून्यमा पारवाङ बनाउने भनेर भन्नुभएको छ, कोहीले श्रमदाताहरूले चाहिँ नि अब खाना खाजा खाउन्, पानी खाउन् बिचराहरूले भनेर चाहिँ एउटा दयाको भावले यहाँहरूले सहयोग गर्नुभएको छ है। सबै खालका सहयोग यहाँहरूले गरिराख्नु भएको छ। त्यो सहयोग अन्ततोगत्वा मेरो लागि होइन होइन। कतिले भन्छ अर्का शङ्का अर्का शङ्का, म त वास्तवमा बाँचेको छैन भन्दा पनि हुन्छ होइन। म जे उभिराखेको एउटा सपना जस्तो लाग्छ क्या यसो सम्झिँदा होइन। मेरो केही पनि छैन, न मलाई केही लिनु छ, छ त सिर्फ मलाई दिनु छ। त्यसले गर्दाखेरि जति दिन मैले चाहिँ नि पद सम्हालेर आएको छु, त्योभन्दा अगाडि पनि अभियन्ताको रूपमा मैले थुप्रै दिएकै हो होइन। कैयौँचोटि मलाई पक्रेर लगे, मुद्दा चलाए गलत तपाईँको उसमा थुनामा बसियो कति होइन, यावत कुरामा दिँदै नै आएको। तर पछिल्लो समयमा चाहिँ चुनाव भयो, चुनाव भइसकेपछि चाहिँ मलाई चिन्यो क्या, जितेपछि मात्रै चिन्दो रहेछ नि त होइन। मान्छे तल जमिनमा स्ट्रगल गरिराख्दाखेरि मान्छेले कसैले देख्दैन पनि रहेछ। जब त्यो मान्छे एक खुड्किलो माथि उठ्छ अनि न त्यो मान्छे देखिन्छ भने जस्तो चुनाव जितेपछि मात्रै मलाई देख्नुभयो। अनि अहिले यसो हेर्छु रिसर्च गरेर पहिला पहिलाको मेरो भिडियोहरू पनि आइराखेको देख्छु होइन। यो अर्थमा म त खुसी छु है। र मैले जे गरेँ त्यो मैले मेरो लागि गरिनँ, गरेको छैन र यो तपाईँहरूसँगै गरिराखेको छु, म एक्लैले गरेको पनि होइन। यहाँ धरानमा चाहिँ नि दुई चारवटा संस्थाहरू हुनुहुन्छ मलाई सहयोग गर्ने, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धराने समूह, होप धरान लगायतका, फेरि त्यति मात्रै भन्दा फेरि अन्यथा नहोस्, लगायतका संस्थाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नियमित रूपमा श्रम गरेर होइन हामीलाई सहयोग गरिराख्नु भएको छ। म उहाँहरूलाई सम्झन्छु, बडो तपाईँको चाहिँ नि सम्मान लाग्छ। अब यसपालि मैले तपाईँहरूलाई भनौँ होइन, भोलिको तपाईँको धरान उत्सवको प्रमुख अतिथि भनेको को हो को हो भनिरहेको छ है। एउटा बुढो होइन व्यक्ति हुनुहुन्छ, हुन त म पनि बुढो भइसकेँ, त्यो अर्थमा फेरि मैले त्यो गर्न खोजेको होइन। सबैभन्दा ज्येष्ठ होइन श्रमदाता काजीमान गुरुङ चाहिँ हाम्रो प्रमुख अतिथि। त्यो अर्थमा चाहिँ अब हामीले एउटा श्रम र श्रमदातालाई गर्ने सम्मान, धरान उत्सव भनेको ठुलो, सबैभन्दा ठुलो कार्यक्रम हो हाम्रो होइन, तर उहाँलाई मैले प्रमुख अतिथि राखेको छु। त्यो अर्थमा चाहिँ के हो त भन्दाखेरि यो श्रमदान, श्रमदाता, यो सहयोग, यो सहकार्य भन्ने कुराहरू चाहिँ मेरो जीवनमा सबभन्दा ठुलो महत्त्व राख्ने कुराहरू हुन् र त्यसका लागि चाहिँ हामी जुटिरहेका छौँ।
पूर्वदेखि पश्चिमसम्म जुटिरहेछौँ होइन। यो देशमा मैले बारम्बार भन्ने गर्छु, मेरो जीवनमा म जिउँदो हुँदा हुँदै देख्न नसके पनि एक न एक दिन चाहिँ यो देशमा 3 करोड नेपालीले 6 करोडवटा हात चलाइराखेको त्यो देख्ने सपना छ मेरो। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ,
मेयर साहब त भावुक भएर रुनुभयो।
यति भन्न चाहन्छु। ल, thank you.
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर साहब बोल्दा उनलाई भावुक भएर रुनुभयो र अहिले भर्खर लाइभमा मैले जोडिरहेको छु।
ल, एउटा फोटो खिचौँ होला है। यो चाहिँ नि
उहाँ त दुइटै गर्नुभएको छ उहाँले।
ल ल लगाइदिनुहोस्, एउटा लगाइदिउँ,
सुन्दर पार कि दुइटै लगाइदिउँ कति हो
एकैसाथ दुईवटा बाइक कुदा जस्तो हुन्छ होइन, दुईवटा त हुन सक्छ तर
माशाल्लाह।
उता उता लग्ने।
हो र हो।
यहाँ सिन्धुपाल्चोकबाट आएको उहाँको भाइ
आउनुहोस् आउनुहोस्।
आउनु आउनु आउनु, तपाईँ आउनु यहाँ सिन्धुपाल्चोकबाट
अगाडि आउनु, अगाडि तपाईँ
ल हस्, धन्यवाद छ। ल धन्यवाद छ धेरै धेरै।
आउनु आउनु पछाडि दिदी आउनु न।
उहाँ दिदी आउनु यता नाना
ल आउनुहोस् हजुर।
यता
दाजु तपाईँ
आज धरानको घाम अलिक चर्को चर्को खालको। हस्, धन्यवाद छ है।
टोपी लाउनु।
हजुर।